दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। आज पनि बिहानी संवाद अन्तर्गत एकजना अतिथिसँगको कुराकानीसँग हामी उपस्थित भइसकेका छौँ। विशेष गरी जाजरकोटको भूकम्प गएको झन्डै 1.5 वर्ष पुरा भएको छ। भूकम्प गएसँगै त्यहाँका स्थानीय नागरिक अहिले पनि आवासविहीन अवस्थामा पुगेका छन्। झन्डै 1.5 वर्ष भूकम्प गएको अवस्थामा पुनर्निर्माणको काम अहिले पनि अलपत्र देखिन्छ। पटक पटक गरेर यति बेला कर्णाली प्रदेशमा भएका विभिन्न सामाजिक सङ्घ संस्थाहरूले झन्डै एक वर्षको अवधिमा 38 करोड रुपियाँ समेत निकासा भएको तथ्याङ्कले देखाउने गर्दछ। तर खासमा यी पुनर्निर्माणको काममा का लागि छुट्टिएका बजेट सदुपयोग भयो कि भएन र भूकम्प पछिको जाजरकोट र त्यस आसपासका क्षेत्रहरूको अवस्था के छ भन्ने विषयमा आजको बसाइमा छलफल गर्दैछौँ। त्यसका लागि आज हामीले भूकम्प प्रभावित क्षेत्र र भूकम्प गएको क्षेत्र नलगाड नगरपालिकाभित्रको 4 नम्बर ओडा, जहाँ नलगाड जाजरकोटको वडा नम्बर 4 का अध्यक्ष बद्री पन्तलाई आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म सर्वप्रथम त वडा अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब भूकम्प गएको झन्डै झन्डै 1.5 वर्ष पुरा पनि भइसकेको छ। अब पुनर्निर्माणको काम पनि सुरु भएका छन्। खासमा चाहिँ भूकम्प पछिको अवस्था के छ जाजरकोट र नलगाड क्षेत्र र नगरपालिका पेरिफेरीमा?
भूकम्प 2080 कार्तिक 27 गते जाजरकोटको बारेकोट रामेडाँडा केन्द्रबिन्दु भएर जुन भूकम्प गयो, भूकम्प गएपछि नलगाड नगरपालिकाको उपमेयरसहित झन्डै 56 जना नलगाडवासीहरूले ज्यान गुमाउनु पर्यो भने झन्डै झन्डै 200 भन्दा बढी व्यक्तिहरू घाइते हुनुभयो। अहिले भूकम्पको पुनर्निर्माणको कामहरूले जो गति लिनुपर्ने हो अहिले लिन सकेको छैन। किनभने अब एक वर्ष त मलाई लाग्छ अब त्यो हुन्छ नि, अब जनताहरूलाई राहत वितरण गर्ने तिरपाल पालदेखि लिएर त्यो व्यवस्थापन गर्नेमै बित्यो। त्यसपछि अब यो लाभग्राही कायम गर्ने अस्थायी टहरा बनाउने काममै बित्यो भने अब मलाई लाग्छ यो वर्षदेखि घरहरूको लगत सङ्कलन गर्ने कार्यक्रम जो डिडिएको काम अहिले चलिरहेको नलगाड नगरपालिकामा, जसै हाम्रो वडामा डिडिएको काम सकाएर म बाहिर निस्केको छु भने अन्य वडामा काम भइरहेको छ। अब यो डिडिएको काम सक्यो भने त्यसपछि अब जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर अब जो डिडिएमा सहभागी कति हुन्छन् र तिनीहरूको विपद पोर्टलमा इन्ट्री गरेर त्यसपछि फेरि एउटा सूचना निकाल्ने, पुनर्निर्माण, पुनर्स्थापना र प्रबलीकरण भन्ने जो छ त्यो काम भयो भने पुनर्निर्माणको कामले गति लिन्छ कि भन्ने हो। अब सरकारले दोस्रो किस्ता रकम नै अहिलेसम्म दिन सकेको छैन, किनभने नलगाड नगरपालिकामा झन्डै 8000 जो लाभग्राही हुन्, 8000मा अहिलेसम्म 6900ले मात्रै दोस्रो किस्ता रकम पाएका छन्। भनेपछि 1782जना जो छुटेका लाभग्राही छन् पछिल्लो लहरमा, उनीहरूको त प्रोसेसै अगाडि बढेको छैन। यसले गर्दाखेरि झन्डै झन्डै नलगाडको 9000 लाभग्राहीहरू हुन जान्छ।
त्यो जुन प्रक्रियामा जान नसकेको कारण के रहेछ लाभग्राही?
त्यसमा जो मान्छेहरू विभिन्न बाहिरी उसमा थिए, बाहिरी मुलुकहरूमा कोही इन्डिया थिए, त्यसपछि कोही गाउँमै भएका मान्छेहरू पनि त्यति बेला छुटे। जस्तै अब हामीले एउटा वडामा डाटा सङ्कलन गर्दैथ्यौँ, अब जिल्लाले एउटा जति ऊ भएको छ, अब प्रहरी मुचुल्का रेड क्रसको टोलीहरू गएको थियो, अहिले जति भएको छ त्यति नै पठाउनु भनेर हामीलाई पालिकाबाट जानकारी भयो। पालिकाबाट हुँदाखेरि हामीले झन्डै 450 जनाको लाभग्राहीहरूको त्यति बेला नाम पठायौँ र बाँकी हाम्रो वडामा पनि झन्डै झन्डै 50-60 जना जति जो वास्तविक लाभग्राहीहरू छुट्नुभएको छ अहिले पनि, र उहाँहरूको पनि अब अगाडि प्रोसेस बढाएको छ। अब त्यो आउने नआउने भन्ने कुरा छैन। नलगाडको सन्दर्भमा झन्डै 1782 जना जो छुट लाभग्राही हुन् उनीहरूको सरकारले पैसा पनि निकासा गरेका देखिन्छ होइन। झन्डै झन्डै 4 करोड पैसा निकासा भएर नगरपालिकाले के गरेछ भने 7 नम्बर वडा जहाँ पालिका केन्द्र छ त्यहाँ 7 नम्बर वडालाई दोस्रो किस्ताको रकम त्यहाँबाट दिने। त्यति बेलाको प्रमुख प्रशासक के भन्छ दिनेश भट्टराई हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभएछ भने अब पालिका नजिकैको ऊ छ, अब यहाँ मान्छेहरू आउने जाने पनि हुन्छ, अहिले जो यो छुटको पैसा आएको छ यो पैसालाई यो 7 नम्बर वडालाई वितरण गरौँ र पछि 7 नम्बरलाई जो आउने पैसा आयो भनेपछि हामी छुट लाभग्राहीलाई त्यसरी दिउँला भनेर अहिले उहाँहरू त्यो पैसा पाउनबाट वञ्चित हुनुभएको छ।
जस्तो यो पुनर्निर्माणको प्रक्रियामा चाहिँ तपाईँहरू हुनुहुन्छ अथवा त्यहाँको नागरिकको जो भूकम्पबाट क्षति पुर्याएको संरचनाहरू छ त्यो निर्माणको काममा चाहिँ तपाईँहरू चाहिँ अगाडि पनि लाग्नु भएको छ। खासमा चाहिँ अहिले त्यहाँका जो भूकम्प प्रत्यक्ष प्रभावित हुनुहुन्छ, घरबार विहीन हुनुहुन्छ नि, उहाँहरूको बसोबासलाई कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ स्थानीय पालिका र स्वयं पीडितहरूले?
यसमा के भएछ भने जस्तै मान्छेहरूको अब गाह्रो माटोले बनेका घरहरू होइन, जस्ताले छाएका, कोही खरले छाएका त्यस्ता घरहरू थिए र मान्छेहरू अहिले पनि जो भूकम्पले भत्काएको घरहरूमा बसिरहेका छन्। किनभने अब सरकारले 50,000 जो अस्थायी टहराको लागि दिएको थियो, मान्छेहरूले त्यो 50,000 पैसा पनि खर्च गरेन। अब कतिले त टहरै नबनाएर पनि पैसा खाए होइन, बनाउनेले फेरि टहरा राम्रै पनि बनाएछ मजाले होइन, लगभग 10औँ वर्ष टेक्ने पनि बनाएछ। हाम्रो वडामा मैले सबैलाई के भनेको थिएँ भने अब यो टहरा अहिले पुनर्निर्माणको सम्भावना छैन, अब टहरा बनाउँदाखेरि अब राम्रो अलि दिगो खालको बनाउनु पर्यो, जस्ताले छाएर अलि लामो कोठा होइन, अब परिवार सङ्ख्या पनि अट्ने खालको। अब गाउँमा त के छ र दार काठ प्रयोग गरेर लामै बनाउन सकिन्छ नि, त्यो पनि अब धेरै परिवार सङ्ख्या र सामान अटाउनलाई त्यो गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ होइन। कतिले अब त्यसको पालन गर्नुभयो, बाँकीले त्यो त्यत्तिकै क्या झारा टार्ने भन्छ त्यसै गरेर यो सरकारको ढुकुटीलाई त्यो खाने काम मात्रै भए देखिन्छ।
यहीँनिर मैले जोड्न खोजेको यो कसैले चाहिँ टहरा बनाउने होइन, आवश्यकतामा आधारित हुने, कसैले चाहिँ टहरा नबनाए पनि हुने, यो दुई खाले चाहिँ किन भयो?
यसमा मलाई के लाग्छ भने यो त्यो हुन्छ नि माथिल्लो उसबाट त्यो निगरानी नहुनु नै हो। अब किनभने अब गाउँमा त फलानाले टहरा बनाएको छ होइन, अब हाम्रै वडाको सन्दर्भमा जो पछिल्लो उसमा त्यो फोटो अनिवार्य भनेको थियो, जस्तै हाम्रो भत्किएको संरचनाको फोटो त्यहाँ उसमा इन्ट्री गराउनु पर्ने त्यो थियो भने अब टहराको फोटो थियो, एउटा टहराको झन्डै झन्डै 40 जना मान्छेले त्यो फोटो हालेको रहेछ क्या।
भत्किएको संरचनाको
अनि पछि त्यो हामी रुजु गर्दै जाँदाखेरि अनि पछि सबैलाई त्यो हटाइयो।
जुन एउटा बनेको नयाँ टहरा,
एउटाबाट 40 जना जति मान्छेहरूले त्यही टहराको फोटो हालेर अनि त्यसरी गर्न खोज्या क्या, झुक्याएर त्यो दिएको भने एउटा अब पालिकाबाट पनि एउटा के हुनुपर्थ्यो भने जिल्ला र पालिकाबाट त्यसको अनुगमन गरिनुपर्ने, अब टहरा बनाएको बनाएन वास्तविक मान्छेले के छ होइन, त्यसको निगरानी नहुँदाखेरि यो एउटा समस्या आयो होइन। अब जो इमान्दार मान्छेहरू उनीहरूले बनाए होइन। अनि अर्को के भइगयो भने अब यो मान्छेले भूकम्पलाई एउटा अवसरको रूपमा पनि लिएको देखिन्छ होइन। कुनै मान्छेको पक्की घरहरू छ होइन, अब काठमाडौँ छ, नेपालगञ्ज छ, सुर्खेत घर छ, पक्की घरहरू छ भने उनीहरू पनि त्यहाँ गएर भूकम्पको बेला त्यो 50,000को लागि त्यो पाउनुपर्छ भनेर त्यसरी पनि मान्छेहरू लागेको देख।
त्यस्तो काम कति भएको चाहिँ पाउनुभयो अध्यक्षज्यू?
त्यो लगभग धेरैले त्यो गरे। मान्छे मानौँ विदेशमा छ, एउटा यहाँ भन्नै पर्ने रोचक के छ भने अब सरकारले त के भन्छ भने भूकम्प जानुभन्दा अगाडि होइन एउटै चुलोमा थिए मान्छेहरू, अब भूकम्प गइसकेपछि मान्छेहरू छुटा भए होइन। एउटाको घरमा के देखियो भने 4 जना परिवार छ, आमा बुवा छ, दुईवटा छोराहरू छ, विवाह गरेका छैन छोराहरूले, अनि दुईवटा छोराहरूले पनि टहरा पायो, लाभग्राही कायम भयो, अनि बुवा आमाले पनि पायो। एउटै घरमा 4 जनाको 3टा टहरा बन्यो। र अर्को के भइगयो भने 4 नम्बरमा लाभग्राही छ, मानौँ श्रीमानले 4 नम्बरबाट छ, अनि श्रीमतीको लिएर उता 5 नम्बर गर्नु चाहिँ 6 नम्बर अर्को वडामा के, एउटै व्यक्ति एउटै परिवारभित्रको मान्छेले दुईतिरबाट पनि त्यो रकम लिएको त्यहाँ देखिन्छ प्रष्ट रूपमा। अब यो अब सतहमा गएर गहिराइमा गएर अनुसन्धान गऱ्यो भने त्यो धेरै त्यस्तो कुराहरू भेटिन्छ होइन।
अहिले जो यो काम भइराखेको छ नि, तपाईँले भन्नुभयो एउटा वडाको सेवा गराए अर्को वडामा जाने, त्यसपछि एउटै परिवार जो संयुक्त परिवारमा थियो त्यो फेरि अब छुट्टिएर चाहिँ अलग अलग भएर चाहिँ राज्यले दिएको चाहिँ सेवा सुविधाको दोहन गर्ने जुन परिपाटी छ नि, यसले यो काम गरिसकेपछिको ठ्याक्कै त्यहाँ परिणाम के निक्लेको छ अहिले?
अब त्यसको परिणाम त अहिले आयो नि, जो पुनर्निर्माणमा ढिलाइ हुनको मेन कारणै त्यही हो होइन। अब 2078 को जनगणना अनुसार जाजरकोट जिल्लाको कुल घरधुरी कति थियो? 27,000। अहिले कति पुग्यो? 42, लगभग 46,000का कुरा आइरहेछ होइन। 43,000 छ भन्ने छ भने नलगाड नगरपालिकाको त्यति बेलाको घरधुरी सङ्ख्या 5,900, अहिले झन्डै झन्डै लगभग मानौँ 10,000 पुग्यो। अब यो छुटपुटवाला 1782 जोड्यो भने लगभग 10,000 पुग्छ के घरधुरी। अब एउटै परिवारको 4वटा 5वटा कोही उयो विवाह नगरेलाई पनि घरधुरी कायम भएको छ, अलग्गै गएको छ, त्यस्तो भएछ। कोही मान्छे अस्ट्रेलिया छ भने उसको पनि त्यहाँनिर कोही विदेश गएको छ उसले पनि त्यस्तो। अब यो भूकम्पलाई अब मान्छेले मैले भने नि अगाडि यो अवसरको रूपमा लिने र राज्यले पनि यो कडाइ नगर्दाखेरि एउटा समस्या छ। अब उसमा के भनेको छ भने लाभग्राही एउटा त्यहाँ फारम हुन्छ होइन, त्यसमा प्रश्न के लेखा छ भने एका घरको परिवार सङ्गोलमा बस्ने छ, उसको मानौँ घर छ, नेपाल अधिराज्यको जुनसुकै ठाउँमा उसको घरहरू छ, पक्की घर छ भने ऊ मान्छेले नपाउने भनेर त्यहाँ भनेको छ भने अब त्यसको के भयो, कार्यान्वयन भएन। अब जो पक्की घर छ भूकम्पले कुनै केही गरेको छैन, उनी मान्छेहरूले पनि त्यहाँ अब पैसाहरू पाए। अब मलाई लाग्छ अब यो डिडिएको लागि पनि उनीहरूको घरहरू पनि डिडिए अर्काको घर जस्तै पक्की घर छ भने अर्को कच्ची घर हालेर त्यहाँ डिडिएको पनि गराएको छ। अब सरकारले जो भूकम्प पुनर्निर्माण कार्यविधि 2081 जारी गरेको छ, त्यहाँ के भनिएको छ भने प्रष्ट रूपमा भूकम्पमा भत्किएको जो संरचना
संरचना हो
हो, जो वास्तविक लाभ गराए होइन, जसको क्षति भएको छ उसको बस्ने ऊ छैन होइन, त्यस्ता मान्छेहरूलाई गर्ने भनेको छ भने अब एका घरको 4वटा 5वटा छ, भूकम्प पछि जो छुटा भएका छन् त्यसको घरधुरी कायम भएको छैन, त्यो कार्य लागू हुने छैन है भनेर भनेको छ।
जसको क्षति भएको छ
अब हेरौँ, अब त्यो मलाई लाग्छ कार्यान्वयन हुन्छ हुँदैन। अब भर्खरै अब भूकम्प जिल्लामा त्यहाँ नलगा नगरपालिका के अरे भेरी नगरपालिकाको रिम्नामा अस्ति फागुनको 25 गते माननीय गृहमन्त्री रमेश लेखक आएर जो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एउटा अब कार्यालय पुनर्निर्माण कार्यालय कार्यान्वयन एकाइ जो त्यहाँ एउटा राखिएको छ, उद्घाटन गरेर जानुभएको छ। अब त्यहाँ मलाई लाग्छ झन्डै झन्डै 6 जना जति कर्मचारीहरू हुनुहुन्छ उपसचिव लेभलको। अब यो जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लालाई हेर्ने गरेर एउटा त्यहाँ पुनर्निर्माणको एउटा कार्यालय सञ्चालन छ। अब अहिले जो डिडिएको काम भइरहेको छ र डिडिए लगत्तै अब त्यहाँ मलाई लाग्छ पुनर्निर्माणको कामलाई अगाडि बढाउनको लागि अब 3 जिल्लाको सेन्टर बनाएर रिम्नामा कार्यालय स्थापना भएको छ र यो ले गति लिन्छ भन्ने हो। मेन अब वास्तविक के हुनु पर्यो भने जो वास्तविक भूकम्प पीडित हुन् होइन, जसको अब घरै पुरै ड्यामेज भएको छ, एकदमै मानवीय क्षति भएको छ होइन, त्यस्ता मान्छेहरूको घर पुनर्निर्माण हुनु पर्यो पहिलो नम्बरमा होइन। अब जसको घर पक्की घर छ, ल्यान्टर घर छ भने उनी मान्छेहरूको घर खास बन्नु हुँदैन भन्ने मेरो भनाइ हो।
मान्यता हो।
अब यो कार्यान्वयन हुन्छ हुँदैन अब त्यो हेर्ने कुरा छ पछि।
भूकम्प गइसकेपछि अब यो जाजरकोटको अझ बढी प्रभावित क्षेत्र भनेको नलगाड नगरपालिका नै हो होइन, जहाँ चाहिँ उपप्रमुख सहितका मान्छेहरू चाहिँ त्यहाँ गुमाउनु पुग्यो जस्तो लाग्छ होइन।
हजुर,
अब हेर्ने बेला चाहिँ खानेपानीको अवस्था पनि त्यहाँ जर्जर स्थिति थियो जति बेला भूकम्प गयो। त्यसपछि विद्यालयको अवस्था पनि त्यस्तै थियो र सँगसँगै अब त्यहाँ भएका चाहिँ खानेपानी, सडक, पूर्वाधार सबै क्षतविक्षत अवस्थामा थिए। अहिले चाहिँ त्यहाँको विद्यालय, स्वास्थ्य चौकी र खानेपानीको अवस्था कस्तो छ?
भूकम्पले सबैभन्दा बढी क्षति गरेको नलगाड नगरपालिकाको 1 नम्बर वडा, जहाँ झन्डै 26 जना स्थानीयले ज्यान गुमाए। त्यसरी 7 नम्बर वडा, त्यसपछि गएर 3 नम्बर, 5 नम्बर र 1 नम्बर, 4 नम्बर। 4मा त मानवीय क्षति 1 जना हो, 2मा भएन, 5 नम्बरमा 9 जनाको क्षति भयो। र भूकम्प गइसकेपछि धेरै ठाउँमा जो पानीका स्रोतहरू हुन्, मुहानहरू हुन्, सुके।
सुके।
जस्तै हाम्रो वडामा मात्रै 10वटा खानेपानीका मुहानहरू सुके,
अहिले छ कि छैन?
अहिले पनि छैन, सुक्यो।
सुकिसक्यो।
खानेपानीको एउटा समस्या हुँदाखेरि मलाई लाग्छ पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले पनि खानेपानीको उसमा काम गरे, कतिले विद्यालय स्वास्थ्यको काम भयो भने हामी कहाँ WFP कार्यक्रम थियो, विश्व खाद्य कार्यक्रम। WFP कार्यक्रमको झन्डै झन्डै भूकम्प पुनर्लाभमा 25 करोड बजेट काम गर्यो। किनभने खानेपानी, विद्यालय, सडक होइन, यस्ता ठाउँमा काम गर्दाखेरि हाम्रो वडाको पिपल चौर, गुहारा, कामलीमा झन्डै 60 लाख बजेट थियो। त्यहाँ एक घर एक धारा खानेपानी अहिले सञ्चालनमा भर्खर आएको छ। त्यसै गरी 5 नम्बरमा, 2 नम्बरमा पनि सडकको काम भयो, 6मा पनि सडकको काम गर्यो भने अब जस्तै भूकम्पले क्षति गरेको एउटा हाम्रो वडाको ज्ञानोदय प्रावि बाउसे खोला एउटा 7 कोठे भवन थियो, त्यो लामो भवन थियो, त्यो भवन भूकम्पले भत्कायो। विद्यार्थीलाई समस्या भयो, विद्यार्थीलाई खुल्ला ठाउँमा राखेर पढाउनु पर्ने अवस्था आएको थियो। अनि मैले एउटा अपिल गरेँ, विद्यालय बनाउने कोही दाताहरू हुनुहुन्छ भने अब यस्तो छ भनेर सामाजिक सञ्जालमा त्यो गरेँ। अनि हाम्रै गाउँको एकजना ओम शर्मा भन्ने हुनुहुन्छ, नाताले मेरो मामा हुनुहुन्छ, उहाँ उता बेल्जियममा बस्नुहुन्छ। अनि पछि उहाँले त्यो हेरेपछि ल त्यहाँ हामी केही गर्नु पर्यो भनेर एउटा विद्यालय बनाउँछौँ, ल त्यहाँ तयारी गर्नु पर्यो भन्ने भयो होइन। त्यसको पछि सबै चाहिने उहाँहरूलाई कागज आवश्यक फोटोहरू सबै पठाइयो। अनि उहाँहरूले झन्डै झन्डै 30 लाख सहयोग गर्नुभयो। अनि अहिले हामीले 3 कोठे पक्की भवन बनायौँ, विद्यालयको शौचालय बनायौँ।
विद्यालयको।
अहिले जे होस् भत्किएको उसमा बालबालिकालाई राखेर पढाउन सहज भएको छ। त्यसरी स्वास्थ्य पनि भएको थियो, स्वास्थ्यको पनि भर्खरै पूर्वाधार कार्यालय जाजरकोटबाट ठेक्का भएर अब काम सुरु हुँदैछ छ हाम्रो वडाको सन्दर्भमा भने। अन्य उसमा पनि अब कामहरू भइरहेछन्, खानेपानीको कामहरू भइरहेको छ। अब खानेपानीको समस्या धेरै छ, अब यसको लागि अझै थप बजेट आवश्यक छ र सङ्घ संस्थाहरूले खानेपानी क्षेत्रमा फेरि मलाई लाग्छ अब गइरहेका छन् होइन, कामको लागि छ। अब मलाई लाग्छ सङ्घ संस्थाहरू अहिले 5 तारा युवा संरक्षण मञ्च जाजरकोट छ, त्यसरी पहाडी क्षेत्र विकास अभियान छ, त्यसै गरी अब एउटा LISP को कार्यक्रम छ, WFP को कार्यक्रम पनि अब पहिलो फेज सक्यो। अहिले अब जो 25 करोडको जो काम गरेर हिजो मात्रै त्यहाँको कर्मचारीहरूको बिदाई गरेको छ पालिकाले।
भूकम्प गइसकेपछि आम नागरिकमा त्रासको वातावरण सिर्जना हुन्छ, त्यो हुँदै पनि आएको थियो, त्यो नलगाडमा पनि भएको हामीले चाहिँ पाउँथ्यौँ। मान्छेहरू डराउने, झस्किने, रुने, कराउने यस्ता खालका चाहिँ तमाम समस्याहरू त्यति बेला चाहिँ देखिएका थिए। र अहिले जो चाहिँ भूकम्प पीडितको आम नागरिक हुनुहुन्छ, त्यहाँको सर्वसाधारण हुनुहुन्छ नि, उहाँको चाहिँ अवस्था के छ र त्यसपछि अब तपाईँले चाहिँ जुन खालको चाहिँ बिरामीहरू देखा पर्ने, डराउने यस्ता खालका बिरामीका लागि पालिका र ओडाको तर्फबाट गरेका कामहरू के के हुन्?
अब भूकम्पले गर्दाखेरि अब त्यहाँ अब बालबालिकादेखि अपाङ्ग, वृद्ध वृद्धा सबै एउटा कस्तो ल्याइदियो भने अब मान्छेको त्यो उसमै हुन्छ नि, मानव मस्तिष्कमा एउटा असर गर्यो त्यसले।
साइकोलोजीमा
त्यो गर्दाखेरि अब मान्छेहरू लगभग मलाई लाग्छ एक वर्षसम्म त मान्छे उहीमै होसमै थिएन क्या, मान्छे जतिखेर त्यो बरबराउनु त्यस्तो थियो।
सोच नै चेन्ज भयो नि।
एउटा मानसिक स्वास्थ्य उसमा पनि गम्भीर असर पर्यो। भूकम्प जाँदाखेरि म एउटा हजुरलाई उदाहरण भन्छु। मेरो छोरा 11 वर्षको जो घरमा थियो, मेरो घर पुरै भत्किया हो, हामी झन्डै झन्डै अब बाँध्न सफल भयौँ होइन। मेरो छोरा अहिले त्यो घरमै जाँदैन, त्यसको अहिले पनि त्यसको असर परेको छ क्या।
त्यो भूकम्पले गर्दाखेरि उसमा एउटा नकारात्मक असर पर्यो। गयो भने एकछिन हामीसँग जान्छ अनि पछि त्यहाँ घरमा बस्ने बेला ऊ डराउँछ, म त यहाँ बस्दिनँ भन्ने त्यस्तो छ। त्यसको लागि अब विभिन्न सङ्घ संस्थाहरूले पनि अब परामर्श दिने कामदेखि लिएर होइन त्यो भयो। अब कति उसमा बिरामीहरू त्यस्ता उसको लागि अब स्वास्थ्य उपचार घुम्ती शिविरहरू पनि सञ्चालन गरियो होइन। भूकम्पको समयमा हाम्रो वडामा मात्रै झन्डै झन्डै 1200 जना व्यक्तिहरूलाई उपचार विभिन्न उसमा शिविर गराइयो, उपचार गराइयो। हामी कहाँ तिलोत्तमा नगरपालिकाबाट त्यहाँबाट एउटा स्वास्थ्यको टिम आएको थियो। उहाँहरूले 3 दिन हामीलाई त्यहाँ 3टा टोलमा, खाल्चौ टोल, बाबुसे खोला र औलोमा हामीले त्यहाँ शिविर सञ्चालन गरेका थियौँ। त्यहाँ अब त्यही मानसिक स्वास्थ्य सम्बन्धी यो मान्छेहरूलाई गर्नेदेखि उपचारसम्मको काम भयो। हामीलाई कर्णाली केयर अस्पताल सुर्खेतबाट पनि त्यहाँ भूकम्प बेला गएर एउटा शिविर क्याम्प गर्ने, हामीलाई त औषधि पनि लगभग धेरै औषधिहरू पनि त्यहाँ लिएर हामी कहाँ छोड्नु भएको थियो होइन। त्यो थियो नि अब हामीले आफ्नो ठाउँबाट गर्ने त्यो हो गर्ने। म आफै पनि गएर मान्छेहरूलाई अब यो भूकम्प हो, अब यहाँ मात्रै होइन, पहिला अब काठमाडौँतिर गोर्खातिर पनि गयो। अब यो प्राकृतिक दैविक प्रकोप हुन्छ होइन, यसमा अब मान्छेहरू डराउने यसमा स्वाभाविक छ, अब त्यस्तो केही मान्नु पर्दैन भनेर मान्छेलाई अहिले त हुन्छ नि हौसला प्रदान गर्ने कामहरू त्यो थियो भने अब विद्यालयमा पनि अब बालबालिकाहरूलाई अब त्यो उसमा ओरिएन्टेसनहरू गर्ने सङ्घ संस्थाहरूले त्यो काम पनि गरेका छ।
अब समग्रमा चाहिँ त्यो जुन भूकम्प प्रभावित क्षेत्र छ त्यो ठाउँमा अहिले चाहिँ यस्ता खालका मानसिक समस्याहरू अब चाहिँ छैनन्।
अहिले खास त बिस्तारै अब लगभग ठिक हुँदै गइरहेछ। अब यो यस्तै रहेछ भनेर मान्छेले बिस्तारै त्यसलाई अब बिर्सिँदै बिर्सिँदै गइरहेछ।
कतिपय अवस्थामा मान्छेहरू अब भूकम्प चाहिँ बेला बेलामा आउने, अस्ति मात्रै योभन्दा केही महिना एक महिना अघि मात्रै पनि फेरि चाहिँ उता भूकम्पका सानसाना धक्काहरू जाने क्रम जारी पनि छ अहिले पनि हैन। त्यो आउने बेला त्यहाँका आम नागरिकहरूलाई पार्ने प्रभाव चाहिँ के छ अहिले पनि?
अब अहिले त अब सानसानो गइरहेछ, 4को 5को 3का यस्तै गइरहेको छ होइन। अब फेरि पनि पहिलेको सकिँदैन, अब पहिलेको जस्तै झट्का गयो भने फेरि मलाई लाग्छ ठुलो क्षति गर्छ, किनभने मान्छेहरू अहिले पनि त्यही भत्किएको घरमा बसिरहेछ होइन।
नजाला भन्न त सकिँदैन।
अब सुरक्षित ऊ छैन, आवास छैन। त्यसले गर्दाखेरि अब यो सरकारले अब छिटो यो पुनर्निर्माणको कामलाई गति दिएर जनतालाई एउटा सुरक्षित ठाउँमा उनीहरूलाई बस्ने वातावरण गरिदियो भने एउटा राम्रो हुन्थ्यो। अब सरकारले पनि
अब त्यहाँ तपाईँले सुरक्षित पुनर्निर्माणको काम चाहिँ भन्दै गर्दा चाहिँ अब भूकम्पले चाहिँ त्यहाँको जमिनमा चाहिँ पारेको प्रभावलाई पनि यसको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। अब यो भिरालो जमिन, त्यसमा चाहिँ झनै उपट खापट भएको जमिन नमिलेको पनि हुनसक्छ होइन। अब त्यहाँको भूगोल चाहिँ बनावटको विषयमा चाहिँ छुट्टै चाहिँ अध्ययन भयो कि भएन त्यहाँको जमिनका विषयमा, अथवा चाहिँ त्यो पुनर्निर्माण जुन हामीले गर्दैछौँ त्योको माटो के छ अथवा त्योको जमिन चाहिँ को सतह के छ भन्ने कुरामा कतै चाहिँ अध्ययन अनुसन्धान त्यस्तो केही भएको छ कि छैन?
त्यसमा जस्तै हाम्रो वडाको मैले दुई तिनवटा ठाउँको उसमा भूगर्भविदको टिम काठमाडौँबाट जो आएको टिमले अध्ययन गर्दाखेरि हाम्रो तल सीमा औलको एउटा बस्ती छ, जमिनहरू पुरै त्यो धाजा फाटेको होइन, लगभग कति लगभग किलोमिटरै होला के त्यसरी जमिन गएर माथि गएको, अर्को वडासम्म त्यसको भएको। अनि त्यहाँ टोलीहरू गएर हेर्दाखेरि झन्डै 30 फिटसम्म जमिनको धाजा फाटेको त्यस्तो देखियो।
तल गइरहे
त्यसै गरेर बाबुसे खोला यता दारफाका भन्छ, त्यहाँ त ठुलो पहिरो हजुर अहिले पनि गइरहन्छ, लगभग हावा चल्यो भने पनि त्यहाँ ढुङ्गाहरू खस्ने त्यो छ होइन। त्यहाँ पनि त्यस्तै लगभग 15-20 फिटै छ, जोखिम छ। माथि दारफाकाको त्यो ऊ छ होइन, भिरालो बस्ती छ, तल अनि गुहारा छ, लगभग 30-40वटा घरहरू छ। त्यसले माथिकोले गर्दाखेरि तलको बस्तीहरू पनि त्यस्तो जोखिममा छ। अब एक नम्बरको पनि त्यस्तै छ होइन, पहिरोको जोखिम छ, जमिनहरू पुरै धाजा फाटेको त्यस्तो छ। कतिपय ठाउँमा त्यो बस्ती नै एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित स्थानान्तरण गराउनु पर्ने अवस्था देखिन्छ। त्यो विषयमा सरकारले सोध्नुपर्छ। अब हामीले अब वडाबाट पनि अब यो बस्ती जोखिम छ, अब फेरि पनि मलाई लाग्छ एउटा फेरि टिम आउँदैछ त्यो भौगोलिक अध्ययन गर्नको लागि टोली आउँदैछ, जमिनको अध्ययन गर्नको लागि आउँदैछ भने हामी कहाँ एउटा विवरण माग्नु भएको थियो।
त्यहाँको भूगोल जमिनको अध्ययन गर्दा
7वटा ठाउँको हाम्रो वडाको 7वटा ठाउँको पहिरो जाने त्यसो ठाउँको हामीले सिफारिस गरेर पालिका पठाएका छौँ। अनि त्यो टोली आयो भने फेरि पुनः त्यसको स्थलगत अध्ययन गरेर के छ त्यहाँ ठाउँको अध्ययन गर्ने र त्यहाँबाट अब यदि बस्नै नमिल्ने हो भने चाहिँ त्यसलाई अर्को ठाउँमा उनीहरूले सिफारिस गर्छन् भन्ने छ। के हुन्छ अब त्यो टोली आयो भने थाहा हुन्छ।
भूकम्प गइसकेपछि राहत र उद्धारको कामलाई पहिलो प्राथमिकतामा दिने गरिन्छ। त्यसमध्येको तपाईँको जुन चाहिँ नलगाड नगरपालिकाभित्र झन्डै झन्डै 13वटा वडाहरूमा चाहिँ तपाईँहरू चाहिँ रहनु भएको छ। अब यसो हेर्ने बेला त्यहाँको 1 देखि झन्डै झन्डै 7 नम्बर वडासम्म चाहिँ भूकम्पले बढी प्रभावित परेको क्षेत्रका रूपमा चाहिँ अहिले पनि देखिन्छ र बाँकी 8देखि चाहिँ 13सम्मको जुन वडा छ त्योमा चाहिँ क्षति चाहिँ कम आकलन भएको देखिएको छ। अब यो राहत र पुनर्निर्माणको काम गर्दाखेरि चाहिँ सोलो डोलो अथवा चाहिँ सबैले चाहिँ राहत र पुनर्स्थापनाको प्याकेजको कार्यक्रम दिने बेला एकनासको एक ढङ्गले दिएको देखिन्छ। यसले गर्दाखेरि चाहिँ कता कता लाग्छ कि त्यहाँ भूकम्प पीडितहरूको पनि गुनासो हुने गर्दछ, कतै चाहिँ आर्थिक रूपमा चाहिँ कतै चलखेल त भएन भन्ने पनि त्यो यता कता चाहिँ त्यो खालको गुनासो आउने गर्दछ। कति भूकम्पको नाममा चाहिँ आर्थिक रूपमा चाहिँ चलखेल भएको त छैन?
त्यसमा अब के लाग्छ भने हामी बढी क्षति भएको 1 देखि 7 नम्बर वडा हजुरले भने जस्तै त्यो ठिक हो र बाँकी वडामा खासै भूकम्पले त्यसो क्षति गरेको छैन। अब यो राहत बाँड्दाखेरि अब त्यो समान रूपले त्यो भाइ भाग हुन्छ नि त्यसै भयो। त्यो हाम्रो नलगाडको कुरा होइन कि अब अन्य जिल्लाको समग्र हुकुममा पनि त्यस्तै हो होइन।
अन्यत्र क्षेत्र
त्यो भाइ भागको रूपमा राहतलाई त्यसरी लियो। अब यो थुप्रै आज मात्रै अब समाचार आइरहेको छ, झन्डै 38 करोड सङ्घ संस्थाहरूले खर्च गरे भन्ने कुरा छ होइन। अब हाम्रो नलगाड नगरपालिकाले मात्रै भूकम्पको बेला झन्डै 34 लाख रुपियाँ इन्धनमा खर्च गरे देखिन्छ। अब सङ्घ संस्थाहरूले लिएर त्यहाँ राहतको प्याकेज छोड्ने अनि त्यो राहतलाई फेरि सम्बन्धित टोलमा पुर्याउनको लागि पालिकाले इन्धन अब त्यो यातायात खर्च त्यो ढुवानीको त अलग होला, त्यो इन्धनको मात्रै भनेको छ, तेल हालेको मात्रै, तेलको मात्रै 34 लाख होइन।
तेलको मात्रै, अझ त्यो भित्रको कामदार त्यहाँको जनशक्तिको पारिश्रमिकको कुरा त फरक छ।
त्यसपछि गएर अब ढुवानी लिँदाखेरि अब एक ठाउँबाट दल्लीबाट हाम्रो वडाको केन्द्र 13 किलोमिटर छ भने हाम्रो वडामा पुग्नको लागि झन्डै 7 देखि 10 हजार रुपियाँ लिन्छ एउटा ट्र्याक्टर र गाडी गयो भने। भनेपछि अब कति हो कति त्यहाँ सङ्घ संस्थाहरूले त्यो गरेको छ। कतिको त के देखिन्छ भने उता पालिकाबाट पनि ढुवानी पालिकाले हजुरहरू यहाँ गर्नु होला भन्ने अनि उनीहरूले पनि आफ्नो त्यता कागजहरू मिलाउने त्यस्तो पनि गरे देखिन्छ। त्यो बाहिर आएको छैन, अब त्यो खोज अनुसन्धान गऱ्यो भने त्यो भेटिन्छ। त्यो अहिले जो समाचार आइरहेको छ नि 38 करोड भनेर, त्यो मलाई लाग्छ त्यो त्यस्तै देखिन्छ, आर्थिक चहलकेल भएको देखिन्छ कि होइन। अब राहत दोहोरो भएको छ, उता सरकारले पनि गरेको छ, अब त्यहाँ मात्रै नभएर सरकारले माथिबाटै अब जिल्ला प्रशासन हुँदै अब पालिकासम्म पनि अब केही राहतको एउटा हुन्छ नि विपद उसमा पैसा पनि खर्च गरेको छ। त्यो पालिकाले आफ्नो स्रोतबाट पनि त्यहाँ खर्च गरेको छ, संस्थाले पनि गरेको छ, डबल हुन्छ नि त्यहाँ डुप्लिकेसन भयो। अब एउटैले अब एउटैमा लगानी गरेको छ, दुई तिनवटाले एउटैमा गर्दाखेरि त्यो भएको छ। अब यसलाई अब न्यूनीकरण गर्नुपर्ने हो। अब यसको के थियो भने माथिल्लो उसमै अब यो यस्तै हुँदो रहेछ हजुरको यो विपदको बेला होइन, अब यो जसले जे गरे पनि हुने त्यसै लाग्यो मलाई। अब जसको पहुँच हुन्छ नि, अब पहुँचवालाले जे गरे पनि हुने त्यस्तो देखिन्छ।
जस्तो अब भूकम्प पछिको अब त्यहाँ उत्पादनको दृष्टिकोणले पनि अगाडि बढेकै नै त्यहाँको जनजीवन होइन, अब नियमित रूपमा चाहिँ खेतबारीमा काम गर्ने अथवा अब अन्न उत्पादन गर्ने अथवा चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँ समग्रमा त्यहाँको नागरिक यति बेला चाहिँ सामान्य जीवनयापनमा फर्क्यो कि फर्केन भूकम्पपछि?
हजुरले भने जस्तै जो उब्जाउ हुने जमिनहरूमा टहराहरू बनेको छ होइन, भनेपछि अब एउटा मान्छेको कति हुन्छ र लगभग धेरै हुनेको त्यो 20 रोपनी जति होला होइन, एउटा भिरालो उसमा। अब जग्गा उत्पादन हुने 2 मुरी मकै हुने ठाउँमा टहरा बनाएको छ, उसको संरचना बनेको छ। त्यसले गर्दाखेरि मान्छेहरू एउटा हुन्छ नि खेती किसानीमा पनि त्यसले एउटा असर गरेको छ। अब मान्छे बेरोजगार भए, कतिपय मान्छेहरू अहिले पनि इन्डिया धाउनुपर्ने अवस्था छ होइन। अब जमिनहरू घरहरू त्यहाँ भत्किया छ, अब ठाउँ छैन, अब बाली लगाएको ठाउँमा अब त्यो टहरा बनाउनु पर्ने, अस्थायी आवासको त्यहाँ काम गर्नुपर्ने भएर अब यो जनजीवनमा खासै असरै गरेको छ। अब खेती किसानीमा अब भएको जमिन त एकदम त्यो बाँझो थियो होइन, अब धेरै मान्छेले त अब त्यो खेती लाउनै छोडिसकेका छन् पहाडतिर होइन।
खेतीपाती गर्नेमा
त्यसो भएको जमिनहरूमा पनि जस्तै एक नम्बरको कल्पत गाउँ भन्छ होइन, त्यहाँ भूकम्पले बढी क्षति गरेको एउटा त्यो पुरै एउटा फाँट छ क्या, पुरै जग्गा एकदम ठाउँमा अहिले पुरै एउटा बस्ती बनेको छ, पुरै गाउँै छ। अनि उता त्यो उत्पादन हुने ठाउँमा बस्ती भएको, अन्य ठाउँमा जग्गा छैन। त्यो के भएको भने मान्छे पर्ने र बाहिरबाट किनेर खानुपर्ने अवस्था मात्रै आएको छ, त्यस्तो समस्या छ।
देखियो त्यस्तो। अब तपाईँहरू यति बेला पुनर्निर्माणको काममा पनि जुट्दै आउनुभएको छ र जसरी भए पनि नागरिकलाई चाहिँ बस्ने आवासको व्यवस्थापन गर्नुपर्छ भन्ने ध्येयका साथ तपाईँहरू लागिराख्नु पनि भएको छ। अब यो मेन चाहिँ यो मान्छेहरूको माइग्रेसन अथवा बसोबासको सराई गरेर जाने कुरा पनि अब अहिले प्राथमिकतामा परेको छ। आम नागरिकको विकासै गाउँ जाने होइन, तर मान्छेहरू बसाइसराई गरेर तलतिर चाहिँ सहरतिर अथवा सुविधा सम्पन्न ठाउँतिर आउने क्रम पनि छ। यद्यपि अब नलगाड जुन नगरपालिकाको पेरिफेरीमा अब झन् अहिले चाहिँ भूकम्प गइसकेपछि त्यहाँ एक खालको स्थिति पैदा भएको छ। भूकम्प गइसकेपछि त्यहाँका नागरिकहरूमा चाहिँ बसाइसराई गर्ने दरलाई कसरी हेर्नु भएको छ?
भूकम्प गएपछि यो दर बढेको छ, किनभने हाम्रो वडाबाट मात्रै झन्डै झन्डै 70 जनाले बसाइसराई लिएर जानुभयो अर्को वडामा। भनेपछि अहिले जहाँ पालिकाको केन्द्र छ दल्लीमै, त्यहाँ मलाई लाग्छ भूकम्पपछि लगभग 200-300 होलान् त्यो अस्थायी टहराहरू बनेको। मान्छेहरूले अब त्यहाँ नलगाड हाइड्रो पावरको जो मुआब्जा पाइसकेको जग्गा हो, त्यहाँ अहिले पुरै त्यो टहरा बनेको देखिन्छ होइन। अब हाम्रै वडाबाट 70 जना जति मान्छेले बाहिर बसाइसराई लियो भने अन्य वडाबाट पनि त्यहाँ गया होला, त्यस्तो छ भने। अब यहाँ एउटा मैले भन्नै पर्ने कुरा छ, जसै भूकम्पको यो पैसा छ नि लाभग्राहीवाला, लाभग्राहीको पैसा एउटा मान्छे एउटा वडामा छ, अर्को मान्छे अर्को वडामा छ, एउटै घरको दुईवटा परिवार छ भने उसले दुईतिरबाट पैसा लिएको देखिन्छ। अब सरकारले भनेको छ माथि दुईतिरबाट एउटै परिवारमा बस्नेले लिन मिल्ने छैन है भनेर एउटा भनेको छ भने अब चारमा मानौँ वडा नम्बर 4बाट श्रीमानको मानौँ जसरी रामबहादुर भन्ने व्यक्तिको लाभग्राही त्यहाँ छ भने उसको श्रीमतीले अर्को वडाबाट उताबाट लाभग्राही कायम गरेर पैसा लिएको देखिन्छ। दुईतिरबाट डबल पैसा लिँदाखेरि अब 50,000 पाउनेमा एउटा घरमा 1 लाख रुपियाँ गयो होइन। अब यो यसले गर्दाखेरि अब यो पुनर्निर्माणको कामलाई एकदम अझै पछाडि धकेलेको छ होइन।
यसलाई असर पार्ने
अहिले घरधुरीको फिक्स हुन सकेको छैन। अब 78को जनगणना हुन्छ 27,000 घरधुरी, अहिले 42-43 पुगिसकेको छ होइन। अब यहीले गर्दाखेरि एउटा समस्या ल्याएको छ। र अर्को खास के छ भने परिवार सङ्ख्या लगभग धेरै छन्। अब हाम्रो अब पहाडी उसमा एउटै घरमा 15 जना 12 जनासम्म परिवार छ। अब उसको 4वटा छोरा हुन्छ होइन, जेठो छोरा, माइलो, कान्छो। अब एउटा बाबुआमासँग त एउटा बस्ने भनेको छ भनेपछि अब कतिपय अब पहिला सँगै बस्थे, अब एउटा घर थियो, अब भूकम्पले गर्दा अब एउटा टहरा त्यो दुईवटा कोठा गरेर टहरामा त सम्भावना छैन। कतिपयलाई अब बाध्यताले गर्दाखेरि त्यो भएको छ भने कतिलाई अब त्यो हुन्छ नि
राज्यको चाहिँ दिने सेवा सुविधा।
राज्यको अब यो अब त्यो अवसरको रूपमा अब यही हो मौका भन्ने त्यस्तो पनि देखिन्छ।
अब तपाईँको थुप्रै समस्याका बावजुद पनि तपाईँ वडा अध्यक्षको रूपमा चाहिँ निरन्तर अगाडि बढ्नु भएको छ।
अब हजुर
नागरिकले सेवा सुविधा दिने कुरामा पनि तपाईँ पछि हट्नु भएको छैन। खासमा चाहिँ वडाको तर्फबाट केही जिम्मेवार पनि हुन्छ होइन। वडा अध्यक्ष भनेको एउटा चाहिँ नागरिकको प्रत्यक्ष पहिलो सरकार को एउटा चाहिँ व्यक्ति पनि हो।
हजुर।
अब तपाईँले चाहिँ गरेका केही राम्रा काम पनि छन् कि होइन? नागरिकलाई जन्मदर्ता चाहिँ एउटा चाहिँ बच्चालाई जन्मदर्ता घरमा पुर्याइदिने काम पनि तपाईँ आफैले चाहिँ अहिले गरेको स्थिति छ। खासमा चाहिँ छोटकरीमा तपाईँले वडाको तर्फबाट होइन गरेको चाहिँ अनुकरणात्मक काम छ जो चाहिँ मैले नागरिकका लागि प्रत्यक्ष रूपमा यो काम गरेँ है भन्ने कुरा के गर्नुभएको छ तपाईँले?
अब यस विषयमा हामी निर्वाचित भएर आइसकेपछि मेरो एउटा सङ्कल्प के थियो भने अब जनतालाई भरपुर सेवा दिनुपर्छ भन्ने हो होइन। अहिले पनि हामी वडा कार्यालयमै बसेका छौँ, हामी 24 घन्टा हाम्रो सेवा हुन्छ। मानव सेवा गराइ 4 बजे 5 बजे आए पनि हामी कहिले 1 बजेसम्म पनि रातिसम्म पनि जनताकै काममा छौँ। मान्छे काठमाडौँ छ, केही काम पऱ्यो होइन, उसको लगभग मिनटमै त्यसको सिफारिस जानेदेखि त्यो हुन्छ। र अर्को के छ भने हामी अब जन्म दर्ता, त्यसपछि गएर मृत्यु दर्ताको कामहरू जो हुन्छ नि वडाले गर्नुपर्ने कामहरू, मानौ बाउसे खोला टोल हाम्रो ऊबाट लगभग 1 घन्टा टाढा छ भने अब त्यहाँ भर्खर बच्चा जन्मेको हुन्छ होइन, अब त्यहाँ म आफै पुग्छु, घरमा पुगेर अब बच्चाको लागि अब स्वास्थ्यमा जन्मेको त्यहाँ एउटा कार्ड हुन्छ त्यो ल्याउनु पऱ्यो, आमाबुवाको नागरिकता ल्याएर अनि बच्चाको जन्मदर्ता बनाइदिने अनि पछि लिएर फेरि घरमा दिने, त्योसम्म सुविधा उपलब्ध गराएको छु। र अर्को हामीले एउटा अभियान चलाएका थियौँ, अब गाउँमा अब यातायातको साधन नआउँदाखेरि अब समस्या हुन्छ भनेर अहिले भर्खर मात्रै हिजो मात्रै हाम्रो 4 नम्बर वडाको एम्बुलेन्स आइपुगेको छ। अब हामीले युवाहरूको एउटा झन्डै झन्डै मलाई लाग्छ 75तिर एउटा अभियान चलाएका थियौँ। युवाहरूले सङ्कलन गरेको 7,10,000 रकम र हामीलाई कर्णाली प्रदेश सरकारले 12 लाख उपलब्ध गराउनु भएको थियो नि, हामी र वडाको 4 लाख गरेर 20,10,000 जो नेपाल सरकारले रातो छुट गरेको खबरको एम्बुलेन्स भर्खर आइपुगेको छ। अब हामी अब एम्बुलेन्सलाई आज 10 बजे लिएर हामी जाजरकोट हाम्रो जाँदैछौँ, नलगार जाँदैछौँ। र त्यो भयो भने अब जनतालाई अलि त केही राहत हुन्छ कि भन्ने त्यसरी लागिरहेको छु। र अर्को कुरा हामीले एउटा अभियान के चलाएको छौँ भने म आफै अब श्रम गर्ने हो, जस्तै हर्कको कुरा आइरहेको छ नि धरानको मेयर साहबको, म आफै पनि अब बाटोघाटो हुन्छ यताउता भयो भने आफैमा घैँटी बिल्छे बोकेर आफै बाटो बनाउनेदेखि लिएर अब त्यसको काम हुन्छ भने कतिपय अब युवाहरूलाई पनि शनिबारको दिन परिचालन गरेर अलि त्यो धेरै काम गर्नुपर्ने भने युवालाई परिचालन गर्ने। अहिले एउटा अभियान हामीले के चलाएका छौँ भने शनिबारको दिन प्रत्येक टोलमा सरसफाइ गर्ने, प्लास्टिकजन्य मुक्त बनाउने छ। त्यसै गरेर वातावरण संरक्षणको कुरा छ, वन जङ्गललाई संरक्षण गर्नुपर्छ त्यो छ। र अर्को हामीले गरेको एउटा काम के छ भने कर्णालीको झन्डै झन्डै यो बालविवाहको दर बढेको छ नि, त्यसैलाई हामीले मध्यनजर गरेर अब हाम्रो वडामा पनि गत वर्ष 80-81मा 32वटा विवाह भएकोमा 16वटा बालविवाह भएको छ वडामा। अब यो दर बढ्न लाग्यो, त्यही भएर हामीले यसलाई रोकथाम गर्न केही सकिन्छ कि केही टेवा पुग्छ कि भनेर न्यूनीकरणको लागि माघ 23 गते वडा समितिको बैठक बसेर विवाह गर्ने जो केटाकेटी हुनुहुन्छ उहाँहरूको 20 वर्ष पुगेपछि विवाह गर्ने जोरीले वडामा निवेदन दिनुपर्यो। विवाह गर्दाखेरि वडाको सिफारिस हामीले अनिवार्य गरेका छौँ। त्यो अब यो त्यसलाई अब न्यूनीकरणमा एउटा टेवा पुगोस् भनेर गरेका छौँ भने अब नगरपालिकाले पनि भर्खरै एउटा त्यो बालविवाह सम्बन्धी एउटा कार्यविधि तयार गरेर हामीले अस्तिको कार्यपालिका बैठकमा त्यसलाई अनुमोदन गरेका छौँ। र अब त्यो भयो भने अब यो बालविवाहको उसलाई अलिक केही घटाउन सकिन्छ है भनेर लागिरहेका छौँ।
अब संक्षेपमा आम चाहिँ तपाईँको मतदाता र भूकम्प पीडित आम चाहिँ सर्वसाधारणलाई केही भन्नु छ?
अब भूकम्पको अब जो छ हाम्रो 450 जना लाभग्राही हुनुहुन्छ, उहाँहरूले पहिलो किस्ता रकम पाइसक्नु भएको छ। त्यसै गरी अब यो पुनर्निर्माणको काम छ, अब यसको लागि पनि अब सरकारले छिटै पुनर्निर्माणको कामलाई अगाडि बढाएर जनतालाई अब सुरक्षित रूपमा बस्ने वातावरण गरोस् भन्ने हो। त्यसको लागि अब म लागिरहेको छु होइन। मैले आफ्नो ठाउँबाट गर्नुपर्ने जिम्मेवारी, आफूले गर्नुपर्ने पहलहरू मैले जनताकै लागि जो 5 वर्षको हो भने आफूले गर्नुपर्ने मैले सबै समय जनताकै लागि व्यतीत गरेको छु। र बाँकी अब हाम्रो धेरै टाइम छैन, झन्डै अब मलाई लाग्छ 20 महिना बाँकी छ, 20 महिनाको अवधि छ। अब गर्नुपर्ने हामीले अब शिक्षामा सुधार छ, स्वास्थ्यमा सुधार छ होइन। त्यसै गरी अब सडक, खानेपानी यावत कुरामा जस हामीले जनतालाई एउटा राम्रो देखिने गरेर आफ्नो पालामा अब खानेपानीको एउटा आयोजना बन्यो भने अघिल्लो वर्ष बनेको आयोजना पछिल्लो वर्ष गयो भने त्यसको नाम निशान हुँदैन। अब त्यसलाई पनि दीर्घकालीन होस् भनेर अब प्रत्येक उसमा एउटा आयोजना 20 घरलाई पुग्ने गरेर एउटा खानेपानीको ट्याङ्की बन्छ भने त्यो 20 घरबाट एउटा समिति बनाइदिने र त्यसको एउटा संरक्षण गर्ने दायित्व उनीहरूकै जिम्मा लगाउने, त्यसलाई संरक्षण गर्ने र त्यसलाई दिगो रूपमा सञ्चालनमा आउनको लागि त्यसरी हामीले काम गरिरहेका छौँ। र जो हाम्रो मतदाताहरू हुनुहुन्छ हाम्रो वडाको, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आजको बसाइमा हामीले जाजरकोटमा भूकम्प गइसकेपछिको नलगाड नगरपालिकाभित्रको अवस्था र पुनर्निर्माणको कामका बारेमा कुराकानी र छलफल गरेका छौँ, जसले गर्दा अहिले पुनर्निर्माणको काम अघि बढ्दै गरेको हामीले आजको बसाइबाट थाहा पनि पाएका छौँ र आम नागरिकलाई सही बसोबास र स्थायी बसोबासका लागि पहल गरेको कुरा पनि आज हामीले यो बसाइमा छलफल गरेका छौँ। आजलाई बिहानी संवादको समय सकिएको छ। यो बिहानी संवादका लागि आज हामीले नलगाड नगरपालिका 4 जाजरकोटका वडा अध्यक्ष बद्री पन्तलाई यो समय र विचारका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
समय दिनुभयो, नेपाल टेलिभिजनको कोहलपुर प्रसारण केन्द्रमा जो आउने मौका मिल्यो यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
दर्शकहरू, समय सकिएको छ। यसपछि बिहान 9 बजेको तपाईँ समाचार हेर्न सक्नुहुनेछ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।